नमस्कार। आज हामी जापानी जीवन दर्शनका केही एकदमै रोचक सिद्धान्तहरूमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। यी सिद्धान्तहरूले चाहिँ अनुशासन अनि त्यो सन्तुलन र शान्ति कसरी ल्याउन सकिन्छ भनेर सिकाउँछन् रे। हामीसँग एउटा पुस्तक सारांश छ जसले यस्ता आठवटा नियम समेटेको छ। यो जापानको त्यो समयको पालना, सरसफाई अनि हरेक कुरामा उत्कृष्टता खोज्ने बानीसँग जोडिएको जस्तो पनि देखिन्छ है। हेरौँ न, यी कुराहरूले हाम्रो जीवनमा के फरक पार्न सक्छन्।
एकदम। यी खालि नियम मात्रै होइनन् क्या, शताब्दीौं पुरानो जापानिज संस्कृति अनि दर्शनको निचोड जस्तो हो यो। मतलब यिनीहरूले जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्ने खालका छन्। यो एउटा सूची मात्रै होइन, जीवन कसरी जिउने भन्ने बारेमा एउटा मार्गदर्शन जस्तो हो। हरेक सानो कुरामा पनि गहिरो अर्थ लुकेको हुन्छ।
पहिलो अवधारणा रहेछ काइजेन। यसको अर्थ चाहिँ निरन्तर सानो सुधार रे। मतलब रातारात ठूलो परिवर्तन होइन कि हरेक दिन थोरै थोरै राम्रो बन्ने। जस्तो किताब पढ्ने बानी छैन भने दिनको 5 मिनटबाट सुरु गर्ने। सुन्दा त सरल छ, तर कत्तिको प्रभावकारी होला यो?
हो नि, यसको शक्ति नै यसको सरलता र निरन्तरतामा छ। मतलब पर्फेक्सनको पछि दौडिनुभन्दा प्रगतिमा ध्यान दिने, त्यो हो काइजेनको मूल मर्म। दैनिक 1% सुधार सानो देखिन्छ होला, होइन? तर समयसँगै यसले बानी, स्वास्थ्य वा कुनै पनि सिपमा एकदम ठूलो परिवर्तन ल्याउँछ। त्यो कम्पाउन्ड इफेक्ट जस्तै हो भनौँ न, तर व्यक्तिगत विकासमा।
रोचक। अब अर्को पनि त्यस्तै महत्त्वपूर्ण अवधारणा छ, इकिगाई। यसको अर्थ बाँच्नुको कारण वा जीवनको उद्देश्य रे। यो त अलिक गहिरो कुरा जस्तो सुन्नियो नि, के हो यो खासमा?
हो, इकिगाई त्यो बिन्दु हो जहाँ चारवटा कुराहरू मिल्छन्। तपाईँलाई के गर्न असाध्यै मनपर्छ, तपाईँ कुन कुरामा साँच्चै राम्रो हुनुहुन्छ, खै संसारलाई के कुरा चाहिएको छ र कुन कामबाट तपाईँले कमाउन सक्नुहुन्छ। यो केवल जागिर वा करियर मात्रै होइन, यो त जीवनलाई अर्थपूर्ण र उत्साहित बनाउने तत्व हो, जसले बिहान उठ्न मन लाग्छ नि। सारांशमा भनिएको छ कि यसलाई भेट्टाउनु नै आफैमा एउटा यात्रा हो।
ए, भनेपछि आफ्नो जोस, पेसा, मिसन र व्यवसाय यी सबैको एउटा मिठो मिश्रण। यो पत्ता लगाउन सकियो भन्ने त जीवन साँच्चै अर्थपूर्ण होला है। यसैसँग अलिअलि जोडिएर आउँछ जस्तो लाग्यो मलाई, वाबी साबी। यसले त अपूर्ण कुरामा पनि सुन्दरता देख्न सिकाउँछ रे। आजको यो पर्फेक्ट देखिनुपर्ने दबावमा यो कसरी काम लाग्ला र?
वाबी साबीले हामीलाई जीवनका ती स्वाभाविक त्रुटिहरू, अस्थायीपन अनि एकदमै साधारण कुराहरूलाई स्वीकार्न सिकाउँछ अनि तिनैमा सुन्दरता खोज्ने। यो पर्फेक्सनको पछि लाग्ने दौडबाट मुक्ति जस्तै हो। यसको एउटा एकदम राम्रो उदाहरण किन्सुगी भन्ने कला हो। तपाईँले सुन्नुभएको छ?
किन्सुगी? सुनेको जस्तो लाग्छ। त्यो टुटेको भाँडा जोड्ने होइन?
हो, ठ्याक्कै। टुटेका माटाका भाँडाहरूलाई सुनले जोड्ने। ती चिराहरूलाई लुकाउने होइन कि तिनलाई नै त्यो भाँडाको इतिहास र चरित्रको महत्त्वपूर्ण हिस्साको रूपमा देखाउने। यसले आत्मस्वीकृति र मानसिक शान्ति बढाउन मद्दत गर्छ।
किन्सुगी, टुटेका कुरालाई झनै मूल्यवान बनाउने कला। कति सुन्दर विचार। यसले त जीवनका चोटहरू र असफलताहरूलाई हेर्ने दृष्टिकोणै बदल्न सक्ने रहेछ। अब अर्को अवधारणा छ, सिकातागा नाई। यसको अर्थ यसमा केही गर्न सकिन्न रे। यो सुन्दा अलिकति खै निराशावादी जस्तो लागेन? कतै यसले निष्क्रिय बनाउँछ कि?
होइन, त्यो प्रश्न महत्त्वपूर्ण छ। सिकाता गा नाई भनेको हार मान्नु वा केही नगर्नु भन्ने चाहिँ होइन, बरु यो आफ्नो नियन्त्रणभन्दा बाहिरका परिस्थितिहरूलाई स्वीकार्ने कुरा हो, ताकि अनावश्यक चिन्ता र तनावबाट मुक्त हुन सकियोस्। यसले हामीलाई आफ्नो शक्ति, आफ्नो ऊर्जा त्यहाँ लगाउन सिकाउँछ जहाँ हामी साँच्चै केही परिवर्तन गर्न सक्छौँ। यो एक किसिमको भावनात्मक बुद्धिमत्ता र धैर्य विकास गर्ने तरिका हो।
बुझे। मतलब जे बदल्न सकिन्न त्यसमा अल्झिनुभन्दा जे सकिन्छ त्यसमै ध्यान दिने। यसैसँग अलि मिल्दोजुल्दो अर्को सिद्धान्त पनि छ क्यारे, गामान। कठिन परिस्थितिमा पनि धैर्य, मर्यादा र शान्ति कायम राख्नु।
हो त नि। गामान भनेको सहनशीलता मात्रै होइन, यो त कठिन समयमा पनि विचलित नभइकन गुनासो नगरिकन भित्री शक्ति र आत्मनियन्त्रण देखाएर स्थितिको सामना गर्ने क्षमता हो। यो भावनात्मक परिपक्वताको संकेत हो, जसले मानसिक दृढता बढाउँछ। सोच्नुहोस् न, अफिसमा कसैले अन्यायपूर्ण आलोचना गर्यो भने तुरुन्तै पड्किनुको सट्टा शान्त रहेर पछि रचनात्मक तरिकाले कुरा राख्नु गामानको अभ्यास हुन सक्छ।
यो अभ्यास गर्न सके त कति तनाव कम हुन्थ्यो होला। अब अर्को नियम छ ओबाइतोरी, जसले भन्छ अरूसँग आफूलाई तुलना नगर। यो त झन् आजको सामाजिक सञ्जालको जमानामा एकदमै सान्दर्भिक छ है।
एकदमै। ओबाइतोरीको अवधारणा जापानका चार फरक रुखहरूबाट आएको रे, चेरी, आरू, प्लम, एप्रिकट। ती सबै आफ्नै समयमा आफ्नै तरिकाले फुल्छन् र सबै सुन्दर देखिन्छन्। त्यस्तै हरेक मान्छेको यात्रा, क्षमता, विकासको गति फरक हुन्छ नि। अरूसँग आफूलाई सधैँ दाँच्दा त ईर्ष्या र हीनताबोध मात्रै बढ्छ। आफ्नो यात्रामा ध्यान दिनु, आफ्ना गुणहरू चिन्नु नै खुसी हुने तरिका हो।
हो त नि। र अन्त्यमा आठौं नियम मोत्ताइनाई। यसको अर्थ कस्तो बर्बादी भन्ने हुँदो रहेछ। यो के कुरा खेर फाल्नु हुँदैन भन्ने बारेमा हो, खाना मात्रै?
यो केवल खाना वा सामान खेर फाल्ने कुरा मात्रै होइन। मोत्ताइनाईले त समय, ऊर्जा, आफ्नो प्रतिभा, अवसर, मतलब हरेक स्रोतको सम्मान गर्न सिकाउँछ, त्यसको सही उपयोग गर्न। जब हामी आफ्नो समय, आफ्नो क्षमतालाई अर्थहीन कुरामा खेर फाल्दैनौँ, तब हामीले आफैलाई सम्मान गरिरहेका हुन्छौँ। यो कृतज्ञता र स्रोतको सही व्यवस्थापन गर्ने जीवनशैली हो।
साँच्चै, आज हामीले काइजेन, निरन्तर सुधार, इकिगाई, उद्देश्य, वाबिसाबी, किन्चुगी, अपूर्णताको स्वीकार र त्यसलाई सम्मान गर्ने, शिकाता गा नाई, नियन्त्रण बाहिरको स्वीकृति, गामान, धैर्य, ओबाइतोरी, तुलना नगर्नु र मोत्ताइनाई, बर्बादी रोक्नु जस्ता निकै शक्तिशाली जापानी अवधारणाहरूबारे कुरा गर्यौं। यी सबैले कसरी साना साना सोच र बानीको परिवर्तनले जीवनमा ठूलो अनुशासन, शान्ति र सन्तुष्टि ल्याउन सक्छ भन्ने देखाउँछन्।
हो। र अन्त्यमा सोच्नको लागि एउटा कुरा छोडेर जाउँ है त। यी आठ सिद्धान्तहरूमध्ये अहिले आफ्नो जीवनमा तुरुन्तै लागू गर्न सकिने एउटा सानो कदम कुन होला? सायद मोत्ताइनाईलाई सम्झेर आज कुनै सानो कुरा, पानी नै किन नहोस्, खेर जान नदिने प्रयास गर्ने कि वा काइजेन अपनाएर भोलिको लागि एउटा एकदमै सानो सुधारको लक्ष्य राख्ने? कुन अवधारणाले मनलाई सबैभन्दा बढी छोयो? सायद त्यहीँबाट सुरु गर्दा राम्रो हुन्छ कि?